राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेले गोर्खा मिडियामा आएको रकम कुनै सहकारीबाट आएको भन्ने दस्तावेज नरहेको भन्दै बयान दिएका छन्। उनी सहितका व्यक्ति विरुद्ध आइतबार कास्की जिल्ला अदालतमा सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरणको कसुरमा मुद्दा दर्ता भएको छ। यस्तो छ लामिछानेले दिएको बयान। 2077 असार 31 गते सहकारीमा नामथर रवि लामिछाने, ठेगाना पोखरा 8 सृजना चोक लेखेर 1 करोड ऋण देखाइएको भन्ने कुरा यसै वित्तीय विश्लेषण र संसदीय समितिमा बयान दिन जाँदाको क्रममा आधिकारिक रूपमा थाहा पाएको हुँ। सहकारीबाट रकम लिने कार्यमा म कुनै पनि किसिमबाट संलग्न नरहेको र सहकारीको रकम मैले उपभोग समेत नगरेको हुँदा सहकारीको रकम फिर्ता गर्ने जिम्मेवारी मेरो रहँदैन। सहकारी संस्थाबाट मैले ऋण लिएको भए ऋण तथा ब्याज तिर्नको लागि पत्र तथा ताकेता आउनुपर्ने थियो। गैरकानुनी ढङ्गबाट ऋण लिएको मलाई जानकारी छैन। मलाई जानकारी भएको खण्डमा यिनीहरूको करतुत बाहिर आउने डर समेत राखी योजनाबद्ध र गोप्य रूपमा गैरकानुनी तरिकाले हिसाब मिलान गरी अर्को वर्षलाई समेत क्यापिटलाइज गरिएको रहेछ भन्ने उल्लेख गरेको रवि लामिछानेको नाउँमा सहकारीको कम्प्युटर लेखा प्रणाली सिस्टममा अभिलेखीकरण गरिएको रवि लामिछानेको नाम उल्लेख भई खोलिएको बचत तथा ऋण खाता मेरो उपस्थिति, मन्जुरी र जानकारीमा खोलेको अवस्था नभएको तथा उक्त खाता खोल्दा कम्प्युटर प्रणालीमा पूर्ण विवरण समेत भरेको नपाइएको हुँदा सो खातामा रवि लामिछाने हुने कुरै भएन। म सम्बन्ध गोर्खा मिडियाले मेरो जानकारी, सहमति, उपस्थिति वा योजनामा कुनै पनि सहकारी संस्थाबाट पैसा लिने लिखित वा मौखिक कुनै प्रकारको सहमति, सम्झौता करार गरेको थिएन। उनीहरूले गरेको लगानीको स्रोत सहकारी संस्थाबाट आएको भन्ने कुरा स्थापित हुने कुनै आधिकारिक दस्तावेज गोर्खा मिडियामा प्राप्त छैन र थिएन। गोर्खा मिडियामा प्रबन्ध निर्देशकको आधिकारिक जिम्मेवारी मिति 2077 पुस 25 गतेको निर्णय बमोजिम मिति 2077 पुस 30 गते नियुक्ति पत्र सहित दिएको थियो। गोर्खा मिडिया नेटवर्कको कार्यकारी अध्यक्ष गीतेन्द्र बाबु राई समेतले मलाई टेलिभिजनमा लैजाँदै गर्दा 15% स्वेट सेयर, आकर्षक एडभान्स र तलब सहितको सेवा सुविधा दिने भनी विश्वास दिलाई सहमति र सम्झौता समेत गरी लैजानु भएको हो। जसकारण कम्पनीको सञ्चालकहरू गीतेन्द्र बाबु राई र छविलाल जोशीले सेयर बाँडफाँडको कार्य गर्दै रहँदा सहमति र सम्झौता अनुसार मलाई मिति 2077 चैत महिनादेखि 1% 5 सेयर सदस्यमा समेत राख्नु भएको उल्लेख गरेको हो। उक्त कम्पनीमा 2079 असार 1 गतेसम्म रही मलाई कम्पनीबाट उपलब्ध गराइएको निशुल्क सेयरलाई कुनै पनि पैसा नलिकन जस्ताको त्यस्तै कार्यकारी अध्यक्ष गीतेन्द्र बाबु राईलाई फिर्ता गरी कम्पनी रजिस्ट्रारको कार्यालयबाट आधिकारिक रूपमा सेयर सदस्यबाट र कार्यकारी अध्यक्ष गीतेन्द्र बाबु राईको सल्लाह बमोजिम नै टेलिभिजनबाट प्रबन्ध निर्देशकको जिम्मेवारीबाट समेत राजीनामा दिएर अलग भएको हुँ।
ब्लड प्रेसर 170/100 थियो र चाहिँ उहाँको चाहिँ भेन्ट्रिकल्स भन्छ मुटुको तल्लो चेम्बरहरू चाहिँ इकोमा चाहिँ फुल्ली रिल्याक्स नगरेको अवस्था हो। त्यो चाहिँ युजुअली के हुन्छ भने धेरै निन्द्रा नपरेर, निन्द्रा सुत्न नसकेर, स्ट्रेसफुलको हिसाबले त्यस्तो कुरामा हुनसक्छ, एक्सर्साइज गर्न नपाएर यस्तो कुराले त्यो हुनसक्छ र त्यो चाहिँ ज्यान जोखिममा पर्ने मेडिकल अवस्था हो, त्यसको लागि भर्नै हुनुपर्ने हो। तर हाम्रो सभापतिज्यू भर्ना हुन नमानेको हुनाले उहाँ फेरि यता हिरासतमै फर्किनु भएको हुनाले म एउटा चिकित्सक पनि भएको नाताले मलाई धेरै चिन्ता लागेको हुनाले आज बिहानकै फ्लाइटबाट म यहाँ पोखरा आइपुगेको हुँ। यसरी हुँदैन, औषधि चाहिन्छ भने औषधि गर्नुपर्छ भन्ने हो। र त्यो सँगसँगै के भने अर्को चिन्ताको विषय के भने हिजो अस्तिसम्म उहाँको त त्यस्तो ब्लड प्रेसर कहिले हाई भएको हामीलाई थाहा छैन, त्यो मेडिकल अवस्थामा हुनुहुन्थेन। अनि कति स्ट्रेस भएछ त यस्तो ब्लड प्रेसरै बढ्ने, यो सबै राज्यले चाहिँ यसरी काम नगरे हुन्थ्यो। मैले बार बार सुरुदेखि पनि भनेको, राज्य व्यवस्था सुशासन समितिमा मैले अनुरोध पनि गरेको चाहिँ के भने उहाँलाई हिरासतमा राख्नुपर्ने कुनै कारण छैन, त्यहाँदेखि हिरासतबाट बाहिर राखेर यो चाहिँ अनुसन्धान गरियोस्। अनुसन्धान गर्नु पर्दैन हामीले भनेकै छैन, अनुसन्धान गरियोस् तर हिरासतमा नराखिकन बाहिरबाट हाजिर जमानीबाट गरियोस् भनेर हामीले भनिराखेकै हो। त्यो कुरो अझ पनि सुनवाई भएको छैन। यत्रो उहाँको चाहिँ स्वास्थ्यमा यत्रो चिन्ता हुँदाखेरि पनि अझ पनि उहाँलाई हिरासतमै राखिराखेको छ। यो राज्यले के गर्न खोजेको भन्ने कुरा चाहिँ मलाई चिन्ता लागेको।
जस्तो पार्टीका अन्य नेता कार्यकर्ताहरूले पनि तपाईँले अझै विशेष गरी चिकित्सकको हिसाबले चाहिँ सभापतिलाई हेरेर आउनुहोस् है, ल यहाँ जानुहोस् है भनेर भनेको छ भन्ने कुरा पनि हामीले कहीँ कतै सुनेका थियौँ। अहिले भेटेर पनि आउनुभयो, अहिले कस्तो छ उहाँलाई भेट्दाखेरि सामान्य अवस्था?
न यस्तो छ, उहाँ एउटा कुरा त भनेको थियो कि भन्दा नेचुरली हाम्रो उपसभापतिज्यूसँग मेरो राति नै कुरा भएको थियो। हिजो यहाँ अस्पतालबाट कुरा भएपछि उपसभापतिज्यूले पनि म डाक्टरै भएको हुनाले होला डिपिआरएलज्यूले चाहिँ के हो यस्तो कुरा भइरहेछ के छ भन्ने चाहिँ ल म ठिकै छ म जान्छु नि त भनेर अनि म बिहान आएको हो। मलाई आफूलाई पनि चिन्ता लागिरहेको, उपसभापतिज्यूले पनि भनेपछि मलाई झनै सजिलो भयो आउनुलाई, त्यो आफै ठिकै छ। र म अहिले रविज्यूलाई भेट्दाखेरि चाहिँ रविज्यू त जहिले पनि अहिले हेऱ्यो भने त्यो 53-54 दिनदेखि हिरासतमा बसेको मान्छे जस्तो हुनुहुन्न। उहाँ चाहिँ अहिले पनि उहाँको फुर्ती फार्ती, उहाँको जुन जोस जाँगर जुन म गर्छु भन्ने एउटा चाहिँ उहाँ लागिराख्नु भएको छ। तर त्यही उहाँले चाहिँ ब्लड प्रेसर बढी भएको कारणले मलाई अस्ति सन्चो नभएको बेलामा ल्याइयो भन्ने कुरा चाहिँ उहाँले नै भनिराख्नु भएको छ। त्यो दिन चाहिँ उहाँलाई सन्चो थिएन, ब्लड प्रेसर हाई थियो, म राति जान्न भन्दाखेरि पनि राति लिएर आइएको भन्ने कुरा त उहाँले भन्नुभएकै हो। त्यसको स्ट्रेस पनि भयो र मैले चाहिँ औषधि खानुपर्छ, यसो औषधि नखाएर हुँदैन, अस्पताल बस्नुपर्छ भने बस्नुपर्छ, राज्यले जे गर्यो भनेर पहिला त तपाईँ आफ्नो ज्यान जोखिममा राख्नु भएन नि त, तपाईँको ज्यान हामी सबैको लागि महत्त्वपूर्ण छ, त्यस कारणले ज्यान पहिले जोगाउने कुरा गर्नु पर्यो भनेको छु मैले। भन्न त म औषधि खान्छु आजदेखि भन्नुभएको छ, तर उहाँको फुर्ती फार्तीमा उहाँको हेर्दाखेरि बाहिरबाट स्वास्थ्यमा केही कमी छैन।
कमी भएको छैन। जस्तो डाक्टर साहब यो 110/170 कतिको बाहिर रिपोर्ट आएको थियो, हामी जस्तो सर्वसाधारणले यो मेडिकल टर्म्सहरू बुझ्दैनौँ, यसको सम्भावित जोखिमहरू चाहिँ के के हुन्छ डाक्टर?
यस्तो हुन्छ, हाम्रो ब्लड प्रेसर भनेको चाहिँ हामी नर्मल भनेको 140बाट 90 भन्दा मुनि नै हुनुपर्छ होइन। त्यो 140बाट 90 भयो भने हामीले यसलाई चाहिँ ब्लड प्रेसर हाई भयो, उक्त रक्तचाप भयो भन्ने भन्छौँ। र ब्लड प्रेसर अब यो त 170, अस्ति त 180 नै पुगेको थियो नि, 180 110, त्यो भनेको त्यसले त हामीलाई भनौँ न कुनै पनि बेला मस्तिष्क घात हुनसक्छ भनेको, त्यो भनेको दिमागमा रक्त जम्न सक्छ होइन, कुनै पनि बेला मुटु फेल हुनसक्छ, कुनै पनि बेला मान्छे बेहोस हुनसक्छ, त्यसले आँखा जान सक्छ, किडनी जान सक्छ, र कुनै पनि बेला ढलेर उठ्नु पऱ्यो भने कहिलेकाहीँ बोली जाने, कसैले कान नसुन्ने, कसैको हातखुट्टा नचल्ने, प्यारालाइसिस हुने जस्ता समेत पनि सम्भावना हुन्छ नि त त्यसले त।
यति रिस्क हुँदा हुँदै सभापतिज्यूले चाहिँ म अस्पताल बस्दिनँ अथवा हिरासतमै बस्छु भनेर एउटा अड्डी त कस्नु भएको छ, यो उहाँको स्वास्थ्यलाई असर अथवा अप्ठ्यारो चाहिँ कतिको पर्न सक्छ अब?
त्यही भनेको त्यो त्यही चिन्ताले म यहाँ आज पोखरासम्म पुगेको छु। समितिको बैठक पनि छोडेर यहाँ आएँ, किनभने मान्छेको पहिला बाँच्नु पऱ्यो नि त, त्यो भनेर मैले उहाँलाई बुझाउने पनि कोसिस गरेको छु।
हो त, हो त।
तर मलाई जहाँसम्म लाग्छ उहाँ एउटा यस्तो व्यक्ति हो जसले चाहिँ जुन हरेकचोटि ठुल्ठुला नेताहरू जब पनि समातिन्छन् उहाँहरू चाहिँ अस्पतालको मा गएर बस्नुहुन्छ होइन।
एउटा नयाँ थिति बसाल्छु भन्ने उहाँमा लागिरहेछ।
अनि उहाँले चाहिँ नयाँ थिति बसाल्छु भन्ने एउटा हो, किनभने उहाँ गृहमन्त्री हुँदा पनि तपाईँहरूले यदि सम्झेको भए त्यतिखेर उहाँले चाहिँ नेपाल मेडिकल काउन्सिललाई पनि बोलाएर अनि यस्तो यस्तो नगर्नलाई के गर्नुपर्छ भनेर एउटा नियमावली पनि बनाउनु भएको छ। त्यस कारण त्यसमा चाहिँ उहाँले मैले नै थिति बिगारिदिनु हुँदैन भन्ने उहाँलाई लागेको होला। तर जब चाहियो भने त फेरि जानु पऱ्यो नि भने मैले, अब त्यो झुटो पो जानुभयो नि त, मान्छेले झुटो गरेर पो त्यो कुरा आएको त भन्दाखेरि कहीँ न कहीँ उहाँलाई त्यो सिद्धान्तले पनि एउटा नयाँ थिति बसाल्नुपर्छ, यस्तो गर्न पाइँदैन भनेर पनि उहाँले त्यो गर्नुभएको होला। तर म त एउटा चिकित्सकको नाताले त्यस्तो हुँदैन, तपाईँ औषधि उपचारमा बस्नुपर्छ, डाक्टरले भन्यो भने भर्ना भएर बस्नुपर्छ भनेर म फिस्टेलमा उहाँको रिपोर्ट पनि लिन गएको थिएँ। तर अघि नै यहाँ रिपोर्ट ल्याएर चाहिँ न्यायालयमा प्रस्तुत भइसकेको रहेछ।
ओके, जस्तो मानिज्यू अब कि त सभापतिज्यूलाई अब आज हाजिरी जमानीमै छोड्नु पर्यो कि त म्याद थप्नै हो।
त्यो
त्यो भित्र अदालत प्रक्रिया जारी भइरहेछ, सम्भवतः केही समयमै यसको रिजल्ट आइहाल्छ। यो बिचमा तपाईँले भित्र मानिज्यूसँग कुरा गर्नुभयो, उहाँले अहिले पनि के भन्नुहुन्छ? जस्तो कतिपय कुराहरू यहाँ अहिले चेकका कुराहरू आएको छ, के के छ यो विषयले चाहिँ मानिज्यूलाई गाह्रै छ, उहाँ पक्षमै जाने गरी यहाँ मुद्दा अगाडि बढ्न सक्छ भन्ने हल्लाहरू बाहिर छ, त्यो देखिन्छ?
यो त यस्तो हो, अहिले अब बहस सकिएको छ, आदेशको इन्तजारमा छ, त्यसमा त अहिले हामीले बोल्न पनि मिलेन, तपाईँले सोध्न पनि मिलेन, मैले बोल्न पनि मिलेन।
म।